नेपालमा जीवनभरि गणतन्त्रको पक्षमा र राजतन्त्रको विरुद्धमा जीवनभरि कुनै ठाउँमा कहिले पनि कतै पनि कुनै किसिमका लचकता पनि नदेखाइकन जीवनभरि सङ्घर्ष गर्ने व्यक्तित्वको रूपमा पुष्पलाललाई चिनिन्छ। नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव। तर विडम्बना के छ भने यहाँ चर्चा हुँदै थियो, 2006 सालमा कलकत्तामा उहाँले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। 8-2 वर्षमै यति धेरै षड्यन्त्रकारीहरू पार्टीमा घुसे कि 8 सालमै उहाँलाई पार्टीको महाबाट हटाइदिए, अर्कै महासचिव भइदिए दुवै वर्षमा। भन्दाखेरि षड्यन्त्र त कम्युनिस्ट पार्टीको जन्मकालदेखि नै चल्दै आएको रहेछ, जो अहिलेसम्म अन्त भएको छैन। र नेपालमा कम्युनिस्ट आन्दोलन वास्तवमा करिब करिब समाप्त भएको अवस्थामा म देख्छु। कम्युनिस्ट आन्दोलनबाट समाप्त भएर लिबरल डेमोक्रेटिक मुभमेन्टतिर भट्किराखेको देख्छु। त्यो पनि के हो भने एउटा ठुलै षड्यन्त्रको शिकार हो। नभए यत्रो नेपालमा लगभग 60% भन्दा बढी जनमत भोटै गर्ने हो भने कम्युनिस्टहरूको। एक समय थियो सत्तामा कम्युनिस्ट वा माधवजीहरू हुनुहुन्थ्यो, विपक्षमा वामदेवजीहरू फुटाएर कम्युनिस्टै हुनुहुन्थ्यो। सत्तामा कम्युनिस्ट, प्रतिपक्ष प्रमुख कम्युनिस्ट र जङ्गलमा पनि कम्युनिस्ट, तर मुलुक चाहिँ राजतन्त्र। विचित्रको ताल रहेको छ, विचित्रको ताल रहेको छ। अहिले वर्तमान अवस्थामा हेर्दाखेरि यति धेरै कम्युनिस्ट पार्टीहरू हुँदाहुँदै, यत्रो ठुलो जनमत कम्युनिस्टहरूको हुँदाहुँदै, यति ठुला क्रान्तिकारी नेताहरू हुँदाहुँदै कहिले राप्रपाको पछि, कहिले काङ्ग्रेसको पछि, कहिले कसका पछि लाग्ने दिन देखियो। त्यो पनि एक खालको भन्छु कम्युनिस्ट आन्दोलनको षड्यन्त्र नै होला। र कता कता भटकेर गयो, नत्र भने यति धेरै कम्युनिस्टहरू भएको, यति धेरै जनमत भएको ठाउँमा यो जनताको दुर्दशा यस्तै हुने थियो त। आज किसानको हालत के छ? आज किसान पिसानमा छ, पिसिएको छ, श्रमजीवीहरू पिसिएको छ र उत्पीडित जातिहरू उत्पीडनको चरम शोषणमा परेको अवस्था छ। तर सबै ठिकठाक जस्तो छ, सबैलाई ठिकठाकै छ। भन्दाखेरि यो पनि चाहिँ के हो भन्दाखेरि कता बेमेल के नभएको, कता केही नमिलेको हो कि त्यो हो। र अर्को कुरा पुष्पलालजीको आफ्नो विचार र सिद्धान्तमा उहाँले कम्प्रोमाइज नगर्ने व्यक्तित्व हुन्थ्यो, नेभर कहिले कम्प्रोमाइज गर्नु। र नेपालमा अहिले हामी लोकतन्त्र भन्छौँ, त्यो बेला अरू नै शब्द प्रयोग हुन्थ्यो। नेपालमा बहुदलीय व्यवस्था भन्थ्यो भने बहुदलीय लोकतान्त्रिक व्यवस्था ल्याउनका लागि एक्लैले कम्युनिस्ट पार्टीले या काङ्ग्रेसले कुनै पार्टीले सम्भव हुँदैन। एकता गएर संयुक्त जनआन्दोलनबाट मात्र सम्भव हुन्छ भन्ने उहाँको दृढ अडान थियो। काङ्ग्रेसहरू त्यति बेला बीपी कोइराला हुनुहुन्थ्यो बनारसमा, दक्षपुत्र गल्लीमा पुष्पलालजी हामीहरू हुन्थ्यौँ, यता सारनाथमा नेपाली कङ्ग्रेसको हुन्थ्यो, भेटघाट भइरहन्थ्यो। कम्युनिस्टदेखि टाढै रहने नीति थियो। यतातिर काङ्ग्रेसको मिलौँ भन्दा यतापट्टि केही कम्युनिस्ट साथीहरूले, कामरेडहरूले संयुक्त आन्दोलन गर्ने कुरा गर्दाखेरि गद्दार पुष्पलाल भनेर किताबै छापेर गली गली बाँडेका थिए। तर पनि इतिहासले के देखायो भने जुन बेला।